यतिखेर वडा कार्यालय भवन र स्वास्थ्य भवन अनुगमनको निमित्त हामी माझ नमोबुद्ध नगरपालिकाका मेयर टि.पी शर्मा तिमिल्सिनाजी हुनुहुन्छ। उहाँसँग केही कुरा गर्न चाहन्छु। मेयर साहब, सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
आज तपाईँ नमोबुद्ध नगरपालिका वडा नम्बर 11 को निर्माणाधीन जुन निर्माणको प्रक्रियामा रहेको छ, सम्पन्न भइसकेको अवस्था छैन, स्वास्थ्यको भवन पनि सँगै रहेको छ, अनुगमनको लागि आउनुभएको छ। एउटा कार्यक्रम थियो ज्येष्ठ नागरिकहरूको सम्मानको कार्यक्रम, त्यसको चाहिँ सन्दर्भमा तपाईँ आज वडा कार्यालय वडा भवन पनि अनुगमनको लागि अवसर जुट्यो, कस्तो लागिरहेको छ यहाँलाई?
अत्यन्त हजुरको चाहिँ हामी गौरवान्वित पनि भएका छौँ।
हजुर,
हामी अहिले नगरपालिकाभित्रको लगभग अब दुईवटा वडा छोडेर हामी सबै वडा कार्यालयहरू यस वर्ष हामीले बनाउँदैछौँ। वडा नम्बर 5 र वडा नम्बर 6 लाई चाहिँ अलि 5को चाहिँ अलि विशेष रूपमै अलि भूगोलको हिसाबले भएको हुनाले त्यसलाई हामी अर्को वर्ष भवनको तयारी गर्दैछौँ भने अब 4को पनि अहिले भवन चलिराखेको हुनाले त्यसलाई अघि लगाएनौँ। हाम्रो 3टा वडा कार्यालय अहिले हाम्रो चाहिँ निर्माणाधीन अन्तिम चरणमा पुगेको छ भने 4वटा यो वर्ष हाम्रो चाहिँ वडा 5वटा यो वडा कार्यालयहरू चाहिँ अहिले हाम्रो चाहिँ के अरे यो प्रक्रियामा छ भने निर्माण प्रक्रियाभित्र चाहिँ हामी त्यो टेन्डरमा हामी गइसकेको अवस्था हो अहिले। त्यसले गर्दाखेरि त्यसै गरी स्वास्थ्य आधुनिक स्वास्थ्यहरू पनि जुन ठाउँमा स्वास्थ्य केन्द्रहरू थिएन त्यो ठाउँमा चाहिँ जस्तै यो 11 नम्बर वडामा हिजो यो श्यामपाटी सिमल चौरको स्वास्थ्य केन्द्रले हेर्थ्यो, राम्रो भवन पनि बनेको छ। तर यो अहिले चाहिँ छुट्टै वडा बनेको हुनाले यो आधुनिक स्वास्थ्य केन्द्र अहिले हामीले भाडामा राखिरहेको छौँ र हामी यो कार्तिक मङ्सिरसम्म यो भवनलाई तयार गरेर त्यसलाई पनि हामी त सार्दैछौँ। त्यसैले अहिले जुन हामी यो भूमिमा उभिरहेको छौँ यो सेन्टर पर्छ। अहिले 11 नम्बर वडाको चाहिँ अत्यन्त यो केन्द्र भूमिमा पनि पर्छ। यो तलदेखि माथिसम्म सबैतिरको भूगोललाई हेर्ने भने यो जुन यो तपाईँको एउटा जुन अहिले चाहिँ एरिया छ अत्यन्त राम्रो ठाउँमा छ। यसलाई चाहिँ अन्य भवनहरू पनि अब जस्तै भोलिका दिनमा यो बाटो चाहिँ दुई तिनतिरबाट बाटो जोडिने ठाउँ पनि छ। यो यताबाट पनि बाटो जोड्न सक्छ, उता जोड्न सक्छ भनेपछि अध्यक्षज्यूले अत्यन्त यसलाई चाहिँ के अरे मेहनतका साथ यो काम गर्नुभएको छ र अहिले सबै वडा कार्यालयहरू बन्ने क्रममा जुन ढङ्गले गइरहेछ।
तपाईँले यो भवन अवलोकन गर्ने क्रममा यता केही त्रुटि, केही समस्याहरू, कमजोरीहरू केही देख्नुभयो? तपाईँले यो सिङ्गो नगरको अभिभावक हुनुहुन्छ तपाईँ, होइन?
हजुर,
त्यसको नाताले तपाईँले केही कमी कमजोरी त्रुटिहरू केही पाउनुभयो मेयर साहब?
यस्तो छ, हाम्रो चाहिँ अब 11वटा वडा कार्यालयहरूको चाहिँ नक्साङ्कन एकै किसिमको छ।
हजुर
त्यो एकै किसिमको नक्साङ्कन भएको हुनाले त्यो बनाउने क्रममा चाहिँ निर्माण व्यवसाय चाहिँ अलग अलग रूपमा चाहिँ के अरे त्यो प्रक्रियागत रूपमा आउनु भएको छ।
हजुर
तर नक्सा एउटै भएको हुनाले जुन कामका कुराहरू छन् अब भूगोलका कुराहरूले गर्दा पनि कहीँ कहीँ त अलि सोचे जस्तो नभएको होला।
हजुर
तर पनि अहिले 3 नम्बरको, 11 नम्बरको, त्यसै गरी वडा नम्बर 6मा चाहिँ अलि साँघ्रै छ, त्यहाँ पनि जग्गा त्यहाँ किनेर गरेको। तर अरू ठाउँमा चाहिँ यो हाम्रो चाहिँ के अरे यो सार्वजनिक जग्गाहरूमै हामीले सुरु गरेका छौँ।
हजुर
त्यसले गर्दाखेरि त्यस्तो किसिमको समस्याहरू छैन। अब यो बन्ने क्रममा छ। अब यो उसको अन्तिम चरणमा आइसकेपछि यसको निर्माण व्यवसायसँग बसेर हेर्न त बाँकी नै छ।
हजुर।
तर पनि अहिले चाहिँ काम योजना यो कोरोनाको कहरमा पनि काम चाहिँ जुन अगाडि बढिराखेको छ, काम भइराखेको छ। यदि त्यो समस्या नभइदिएको भए हामी अहिलेसम्म यो भवन चाहिँ तयार गरेर हामी यो दसैँसम्म सर्थ्यौँ। तर त्यो चाहिँ अहिले अलिक गाह्रो पनि चाहिँ काम भइराखेको छ। बाटो अहिले पानी पनि धेरै पऱ्यो, बाटो साँघुरो पनि छ हाम्रो। यो अहिले निर्माण सामग्रीहरू ल्याउनुको लागि चाहिँ अलिक गाह्रो नै भएको जस्तो लाग्छ।
भनेपछि तपाईँले यो वर्षमा दुईवटा वडा बाहेक सम्पूर्ण वडामा वडा कार्यालय व्यवस्थित रूपमा।
वडा कार्यालय व्यवस्थापन, आधुनिक स्वास्थ्य केन्द्र सबै सम्म नगरपालिकाको आफ्नो भवनलाई पूर्णता चाहिँ हाम्रो चाहिँ यो प्रशासनिक भवनहरू चाहिँ पूर्णताको रूपमा हामी लानेछौँ।
हजुर। तपाईँ बाटोमा आउने क्रममा अघि स्वास्थ्य चौकी सम्भव स्वास्थ्य चौकीमा पनि छिर्नुभयो, त्यहाँको अवस्थाको बारेमा, त्यहाँको कर्मचारीसँग पनि तपाईँले केही बातचित गर्नुभयो, त्यहाँको समस्याको बारेमा के के समस्या देख्नुभयो तपाईँले मेयर साहब त्यहाँ चाहिँ?
अनि समस्या त यस्तो छ तपाईँको के भने हामी कोरोनाकै बिचमा हामी लकडाउनकै टाइममा हामीले स्वास्थ्य कार्यालय खोलेको यहाँ चाहिँ यहाँ थिएन।
हजुर।
त्यसले गर्दाखेरि अहिले भाडामा लिएर हामी काम चलायौँ।
अह अह अह
त्यसपछि तुरुन्तै कर्मचारी व्यवस्थापन गरेर हामीले एउटा कार्यालय सहयोगी र एकजना स्वास्थ्यकर्मीको रूपमा हामीले व्यवस्थापन गरेका छौँ। अब छिटै नै हामी फेरि यो अहिले भर्खर सञ्चालन गर्दा गर्दाखेरि चाहिँ एकजना चाहिँ एचए हामी यहाँ प्लस गर्ने कि भन्ने कुरो सोचिराखेका छौँ। उहाँसँग सोधिएको छ औषधिका कुराहरूमा केही आइटमहरू सकिएको भन्ने कुराहरू पनि भएको हुनाले हामी त्यो औषधिको व्यवस्थापन पनि गर्नुपट्टि लाग्नेछौँ। त्यसैले अहिले 11 नम्बर वडा मैले जहिले पनि भन्ने गर्छु, यो 11 नम्बर वडा भनेको चाहिँ नमोबुद्ध नगरपालिकाको अलि भूगोलको हिसाबले पनि यो हाम्रो नगरपालिकाको केन्द्रदेखि अलिक टाढा पनि छ।
हजुर
त्यसले गर्दाखेरि यसको फेरि यो पहुँच चाहिँ अलिक टाढा छैन छ भने पनौती पनि नजिक पर्छ, यता जाने बाटाहरू पनि छन्। त्यसै गरी नवबुद्धको चाहिँ के अरे अहिले पनि नजिक पर्छ। तर पनि यो भूगोल के छ भन्दाखेरि केन्द्रको हिसाबले चाहिँ यो टाढा छ। त्यसले गर्दाखेरि त्यो पहुँचको हिसाबले पनि यसलाई चाहिँ हामीले हेर्नुपर्छ भनेर लागिराखेका छौँ।
हजुर
र 11 नम्बर वडालाई र 5 नम्बर वडालाई विशेष महत्त्वको साथ नगरपालिकाले हेरेको छ। किनभने 5 नम्बर वडाको पनि भोरे दोमान, भोरे सातमा टाढैको अवस्था छ भने यता लासकोट हुँदै हाम्रो तिमालको सिमानासम्म पुग्नुपर्छ भनेपछि दुईवटा भूगोल चाहिँ टाढाको अवस्था हो। त्यसै गरी अब अरू भनेको त दाप्चा भेगको पेरिफेरीमा रहेका वडाहरू चाहिँ अब दाप्चा पिच भइसकेपछि त त्यो केन्द्रसम्म जाने कुरो समस्या छैन अब। त्यसैले एउटा कुरो यहाँ के छ भन्दाखेरि हामीले सहरी विकासको पनि प्रोग्राम अन्तर्गत चाहिँ एउटा बाटो चाहिँ यहाँ चाहिँ पिच हुनुपर्छ, यो तलबाट माथिसम्म रोसीटारदेखि यो दाप्चाको बाटोमा जोड्ने भनेर हामी लागिराखेका छौँ। त्यो काम चाहिँ अब यो वर्षै अघि बढ्ने भन्ने कुरो थियो। अहिले पनि केही पैसाहरू विनियोजन भएको छ, हामी अघि बढिराखेका छौँ। त्यसैले यो लगभग रोसीटार रोसीको देखि लिएर माथिसम्म चाहिँ सिमाना चाहिँ हामी त्यसलाई अघि लाँदैछौँ।
भने पछाडि तपाईँ अहिले जुन वडा कार्यालयको भवनमा आउनुभयो, जुन पैदल यात्रा गरेर आउनुभयो, तपाईँले यहाँ वडा कार्यालय भवनसम्म आइपुग्दाको लागि समस्या के के छ, त्यो समस्या के देख्नु भएको छ मेयर साहब?
अनि समस्या त समाधान गर्न धेरै बाँकी छ।
हजुर,
किनभने अहिले जुन अहिले हाम्रो अहिले चाहिँ के अरे यो 3 वर्ष 4 वर्षको अवधिलाई हेर्ने हो भने समस्यामै हामी लागिरहेको छौँ। समस्यासँगै समाधान आउँछ भन्छु मैले। समस्या आएपछि समाधान आउँछ। त्यसको लागि चाहिँ भवन थिएन, भवन बन्दैछ त यो समाधानै हो होइन। हिजो हेल्थ सेन्टर स्वास्थ्य चौकी थिएन, भाडा भन्दा आयो, समस्या समाधान त भयो। त्यसले गर्दाखेरि यो अहिले चाहिँ हामी पूर्वाधारका कुराहरूमा पनि लागिराखेका छौँ। त्यसैले गर्दा मान्छेको सोच परिवर्तनका कुरामा लागेका छौँ। विशेषतः त अहिले तपाईँ के छ भन्दाखेरि रोजगारीलाई कसरी उ गर्ने, किनभने यो रोसी यो 11 नम्बर वडाको पनि भूगोललाई हेर्नुहुन्छ भने अत्यन्त राम्रो उर्वरा भूमिहरू छ तलतिर। यसको हावापानी हेर्नुहुन्छ भने विभिन्न फलफुलहरू हुन सक्ने किसिमको पनि तपाईँको एरिया भएको हुनाले हामी यसलाई पहिचान गरेर हामीले यसलाई चाहिँ के गर्न सकिन्छ 11 नम्बर वडालाई भनेर हामीले विशेष किसिमबाट तरकारीको प्याकेजको प्रोग्राम, फलफुलको प्याकेजको प्रोग्राम, बिउ वृद्धिका कार्यक्रमका कुराहरू, पशुपालनको बिचमा तपाईँको के हुनसक्छ त्यो किसिमको कार्यक्रम पनि यो वर्ष हामीले नीति बनाएर अघि बढ्ने किसिममा लागिराखेका छौँ भने नगरपालिकाको यो चाहिँ के अरे हामीले बहुवर्षीय योजना 5 वर्ष, 10 वर्ष, 15 वर्षभित्र नगरपालिकाको मुहार कस्तो हुन्छ भनेर हामीले चाहिँ त्यसको तयारी गर्ने चरण भएको हुनाले अहिले अलिकति समस्या हामीलाई 3, 4, 5, 7 महिना अहिले यो कोरोनाले गर्दा हामीलाई अप्ठ्यारो त पारेको छ। तर पनि त्यसप्रति पनि हामीले त्यसलाई पनि हामीले फेस गर्दै त्यसलाई पनि मतलब चाहिँ के अरे साथ लिँदै भन्नुपर्छ मैले, र हाम्रो कामहरू पनि अघि बढिराखेका छन्। त्यसैले हाम्रो टिम अत्यन्त सक्षम टिम हामीसँग छ, हाम्रो कर्मचारी टिम अत्यन्त सक्षम टिम छ। त्यसैले गर्दाखेरि नगरपालिका अहिले चाहिँ अघि बढिराखेको छ। तर अन्य छिमेकी यो लाग्दो हो यहाँका आदरणीय मेरा चाहिँ के अरे आम नगरवासीहरूलाई, वडावासीहरूलाई नजिकै पनौती हेरेर उतापट्टि धुलिखेल हेरेर त्यहाँ त्यत्रो त्यत्रो विकास भइसक्यो, किनभने त्यो त पुरानो हो नि, त्यसको भूगोलै आफ्नो ढङ्गको छ। त्यसले गर्दाखेरि यो एक दिन त्योभन्दा पनि राम्रो सुन्दर बस्ती बन्नेछ भन्ने परिकल्पना हामीले गरेका छौँ। विश्वको तपोभूमि नमोबुद्ध भित्र पर्ने यो त फेरि के छ भन्दाखेरि नवबुद्धको मेन चैते जुन हाम्रो चाहिँ के अरे स्तूपा छ, त्यो स्तूपा पनि यही वडामा पर्छ। त्यसले गर्दाखेरि 11 नम्बर वडा चाहिँ विश्वलाई चिनाउने किसिमको स्तूपा भएको पनि नवबुद्ध भएको एरिया पनि यही नै भएको हुनाले सायद यो वडाको भविष्य उज्जवल छ।
पर्यटकीय हिसाबले पनि अग्रस्थानमा छ भन्ने कुरा यहाँले व्यक्त गर्नुभयो।
एकदमै
यहाँको कार्यकालमा सम्पूर्ण वडामा चाहिँ वडा कार्यालयको भवन निर्माण सकाउने कुरा यहाँले व्यक्त गर्नुभयो। तपाईँको त्यो चाहिँ उद्देश्य पुरा होस् मेयर साहब। जसरी हामी वडा नम्बर 11 मा एउटा सानो कार्यक्रममा आइरहँदाखेरि तपाईँ चाहिँ यहाँ गाउँ बस्तीमा छिरेर वृद्ध बुबा आमासँग चाहिँ भलाकुसारी गरेको अवस्था देख्यौँ। हामीले जुनसुकै वडामा जाँदाखेरि तपाईँ त्यसरी सधैँ जनताको माझ देख्न पाइरहोस्, यहाँको बाँकी कार्यकाल सफल होस्, यहाँलाई शुभकामना छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। किनभने हाम्रो कामै जनताको बिचमा हिजो हामीले प्रतिबद्धता जारी गरिरहँदाखेरि पनि जे जे प्रतिबद्धता जारी गरेका छौँ त्यो अब समस्या त छ। किन भन्दाखेरि प्रशासनिक कामहरू पनि छ, हाम्रा अन्य कामहरू पनि छ, मन्त्रालय विभागका सेमिनार गोष्ठी सारा चिजहरूलाई पनि उ गर्दै अहिले जनताको बिचमा जाने समय पनि हामीले तय गरेका छौँ। त्यसले गर्दाखेरि वडामा बस्तीमा जाने कुराहरूलाई हामीले निरन्तर रूपमा अघि बढाएका छौँ। र मेरो यो वर्षको सायद हामीले सुधारको वर्ष भनेका छौँ। यो वर्षलाई हामीले 3 वर्षको समीक्षा गर्दै 4 वर्षको वर्षलाई सुधारको वर्ष गरेर हाम्रो समापनको वर्ष अर्को 5 वर्षमा हामीले हाम्रो खाकासहित तयार गरेर अब भोलिका दिनमा यो टिम दोहोरिन पनि सक्छ, अर्को टिम आयो भने हाम्रो योजना यो छ भनेर चाहिँ उहाँहरूलाई जिम्मा लाउने कुरो भएको हुनाले हामी आम पब्लिकहरूलाई हिजो बोलेका कुराहरूलाई प्रतिबद्धतापूर्ण रूपमा हामी अघि लानेछौँ र कमसेकम त्यो कुरामा हामी लागिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
सूचना तथा।
मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नमोबुद्धलाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।